मैले त्यो सङ्गीत त सिकेको होइन, मैले देखासिकी गरेर मात्रै जानेको भन्नुपर्छ। हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। म्युजिकलाई समय त छैन है, एकदम क्लियरली कुरा गर्दाखेरि चाहिँ समय दिनै भ्याउँदैन। कतिवटा सुतौँ होइन, ट्रेनमा सुत्ने त्यस टाइपको टाइमहरू गइरहेको हुन्छ। र चाहिँ 15देखि 18को बिचमा चाहिँ हामी अन हुनैपर्छ।
बिचमा अनि म्युजिक आउँछ, म्युजिक चाहिँ लास्ट प्रायोरिटी।
हजुर हजुर, लास्टमा एकदम एकदम सिक्ने एकदम रहर त छ, तर सिक्ने मौका नै जुरेको छैन, अब टाइम पनि छैन। अब जापानमा सिक्ने टाइम पनि छैन, अब सिकाउने मान्छे नै हुनुहुन्न होइन। किमी नो कोकोरो नि आजकेते कोरे वा किमी नो हिबिकी किमी नो हितोमी नि तोदोमेते कोरे वा किमी नो तामे परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख।
Sabasta Entertainment. Let's talk. Sabasta Entertainment हेर्दै हुनुहुन्छ र लेट्स टकमा आज हामीसँग कुराकानी गर्नको लागि द भोइसको वान अफ the contestants हुनुहुन्छ होइन, कुमार गुरुङजी, यहाँलाई स्वागत छ।
नमस्ते, एकदम सन्चै छ।
सन्चै हुनुहुन्छ कुमारजी? कसैको भोइस सुन्दा मात्र एकदमै रकिङ लाग्छ, पर्सनालिटी एकदम नर्मल हुन्छ।
हजुर
कसैको चाहिँ भोइस जस्तो भयो भने पनि पर्सनालिटी एकदमै हुन्छ नि रकिङ टाइप, स्वर अर्कै हुने, त्यो मिसम्याच भएर हुन्छ। तपाईँको चाहिँ ठ्याक्क रकिङ भोइस छ, रकिङ पर्सनालिटी छ है, त्यो भोइस हेर्दाखेरि पनि लाग्छ।
हजुर,
तपाईँ बढी स्टाइलिस कि बढी गाउनलाई धेरै मिहिनेत गर्ने व्यक्ति?
त्यस्तै भन्नु पर्ला।
कुन चाहिँ बढी लाइक तपाईँले अब यो लुक्स यसरी बनाइरहनु भएको छ होइन, जजेसले पनि तपाईँको तारिफ त्यही नै गर्नुभएको थियो, नघुम्ने जजेसले पनि तारिफ चाहिँ तपाईँको लुक्स नै गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर,
सो तपाईँले आफ्नै चाहिँ फेभरेट कुन हो, लुक्स कि तपाईँको भोइस?
मेरो भोइस नै फेभरेट लाग्छ।
आफ्नो चाहिँ खतरा जस्तो लाग्छ भोइस नै।
हजुर, खतरा भन्दा पनि अब अलिकति डिफ्रेन्ट, अरूभन्दा अलिकति थोरै, धेरै पनि थोरै डिफ्रेन्ट छ कि जस्तो लाग्छ मलाई।
The voice of नेपालमा हामीले 3 पटक तपाईँलाई देख्ने मौका पायौँ होइन, अनि अब त्यहाँ चाहिँ आफूले 100% नै गर्नुभएको थियो,
हजुर, 100% नै भनौँ अब गर्दा।
तर कहाँ चुकियो, अगाडि जान सकिएन, के भन्नुहुन्छ?
हजुर, यस्तो अब चुक्यो भन्दा पनि अब आफूले आफूमा भएको चाहिँ देखाइयो, तर सिक्न पर्ने चाहिँ धेरै रहेछ भन्ने कुरा थाहा भयो।
कुमारजीलाई के लाग्छ, हामीले अगाडि बढ्नको लागि, कुनै पनि कुरा अचिभ गर्नको लागि धेरै लकले फेभर गर्छ कि ट्यालेन्टले?
लकले पनि फेभर गर्छ है।
भनेपछि लाग्छ म ट्यालेन्टेड हो तर मलाई लकले चाहिँ योपालि साथ दिएन।
एकदम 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 यो चाहिँ अभियसली।
सो अब अहिलेको यो अवस्थामा चाहिँ के के पाएँ लकबाट, I mean like लकले गर्दा त्यहाँसम्म जानुभयो, अहिले चाहिँ के के पाएँ, मेरो भाग्य थियो त्यो ट्यालेन्ट हुँदाहुँदै त्यतिसम्म पाउन चाहिँ म सफल भएँ जस्तो लाग्छ।
हजुर, त्यही हो, अब सबैजनाको माया पाएँ है। अब यहाँसम्म आएर सम्पूर्णले माया गरिदिनु भएको छ, त्यो नै एकदम ठुलो कुरो हो। अब यहाँसम्म आउनु नै ठुलो कुरो भनौँ। अब एउटा कुर्ची घुम्नु नै थियो सुरुमा, अब एउटा कुर्ची घुम्दियोस् भन्ने मात्रै हुन्थ्यो, चारवटै घुम्न पर्ने उसै थिएन, मनमै थिएन।
अचिभमेन्ट।
अब दुईवटा कुर्ची घुमिदिनु भयो हाम्रो कोच राजु र अनि कोच दिप सर, अनि त्यो नै ठुलो कुरो हो।
दिप श्रेष्ठजी।
अनि उहाँहरूसँग टाइम बिताउनु पाएँ, त्यही ठुलो एकदम।
ओके, घुमाइ केही रह्यो कि रहेनन्? कमाइ त रहेछ।
घुमाइ त छैन, केही पनि छैन, एकदम प्रफिटमै छ अहिले।
त्यहाँ गइसके पछाडि तपाईँले केही पाउनु भएको एकदमै ठुलो अचिभमेन्ट होइन, अब अरूहरूसँग तपाईँले पहिला पनि गाउनुहुन्थ्यो, त्यहाँ गएर चाहिँ सिकेर आउनु भएको छ, अझ गाउन बेटर भएर आउनुभयो अथवा तपाईँको लेभल चाहिँ त्यही नै छ पहिला जस्तै?
हजुर, छैन नि, एकदम लेभल अलि हाई नै छ। अब सङ्गीतमा अब कयौँ वर्ष बिताएर आउनुभएको हुन्छ है। हामी त म जस्तै म नै भनौँ, अब मैले त सङ्गीत त सिकेको होइन, मैले देखासिकी गरेर मात्रै जानेको भन्नुपर्छ। धेरै कुरा सिकियो अब भोइसबाट। भोइसमा गएर चाहिँ मेन मेरै कोच राजु, मैले उहाँलाई नै भन्नुपर्दा चाहिँ मान्छेमा हुनुपर्ने व्यवहारहरू, गुणहरू चाहिँ उहाँबाट सिकेँ मैले नम्रता एकदम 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 एकदम।
त्यहाँ गएर नजिकबाट निहाल्न पाउनुभयो अनि सिक्नुभयो। स्टुडेन्ट पनि हुनुहुन्छ तपाईँ है, सिक्नु भएको थिएन भन्नुभयो, विदेशमा जापानमा बस्नुहुन्थ्यो, कसले गर्दाखेरि चाहिँ तपाईँलाई होइन the voice of नेपालको प्लेटफर्म मेरो लागि हो, मैले नसिकेँ भने पनि म त्यहाँ आफ्नो बेस्ट गर्न सक्छु भन्ने कन्फिडेन्स कसले दियो?
हजुर, स्टुडेन्ट। हजुर हजुर। मेरो जापानमा एउटा सानो ब्यान्ड छ, the mercury Nepal. मेरो ब्यान्ड मेम्बरले पनि एकचोटि ट्राई गर न भनेर भनिरहेको थिएँ होइन। फर्स्ट सिजन त अब पढाइ कारणले आउनु सकेन। अनि त्यसमा पनि एउटा हाम्रो एनआरएनको अहिले एउटा युवा संयोजक दाई हुनुहुन्छ अनिल दाई, अनि तासी दाई हाम्रो अध्यक्ष हुनुहुन्छ एनआरएनको, अनि लेलिन दाई युवा सङ्घको नेपाल जापान युथ क्लबको अध्यक्ष हुनुहुन्छ। दाईहरूले चाहिँ मेरो उहाँको प्रोग्राम हेर्दा चाहिँ केही गर्न केही हुनसक्छ जाऊ न भनेर चाहिँ उहाँले धेरै पुस गर्नुभएको थियो। त्यही कारणले नै हो।
रियालिटी सोजमा गयो भने तपाईँले धेरै कुरा सिक्न पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो।
हजुर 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 हजुर।
अनि डिजिटल अडिसनमा तपाईँले कुन चाहिँ गीत गाउनुभएको थियो?
मैले डिजिटल अडिसनमा चाहिँ त्यही चौबन्दी नै दुईवटा गाएको थिएँ मैले। चौबन्दी जस्तो डिजिटल अडिसनको लागि चाहिँ मैले अर्कै भिडियो अपलोड गरेको थिएँ, तर अपलोड भएन मेरो कारणवश। अनि मैले चाहिँ भाइबरमा चाहिँ चौबन्दी चोली नै गाएर पठाएको थिएँ। भाइबरमा हेर्नुभयो उहाँहरूले चाहिँ।
चौबन्दी नै हेर्नुभएको थियो उहाँहरूले।
हजुर हजुर
र आफूलाई चाहिँ खालि रक सङ मात्र गाउन मन लाग्छ, किनभने हुन त हामी त्यही मात्र देख्यौँ होइन, तपाईँलाई तपाईँको भोइस सुट गर्ने अनुसार नै त्यहाँ कोचेसले पनि ए गाउँ भनेर दिनुभयो कि तपाईँको प्रेफरेन्स पनि थियो कि भन्छन् पनि चल्यो कि के थियो?
हजुर हजुर।
किनभने अरू टाइपको सङ पनि त गाउन तपाईँलाई लगाउन सकिन्थ्यो होइन,
सायद मेरो लुक्सहरू हेरेर नै होला सायद त्यो यस्तो गीतहरू दिनुभएको, तर म सबै गीत गाउँछु।
जुन पनि गाउनुहुन्छ अनि सेन्टिमेन्टल सङ्ग्स पनि गाउनुहुन्छ।
हजुर एकदम एकदम एकदम।
भनेपछि हाम्रो रिक्वेस्टमा एउटा गीत गाइदिनुहोस् न त, अदर देन रकिङ सङ, किनभने रकिङ सङ हामी सुनिसकेका छौँ स्टेजमा, तपाईँलाई प्रस्तुत गरेको पनि एकदम मजाले हामीले हेर्ने मौका पाइसकेका छौँ।
हजुर हजुर।
So let's hear some good melodious song.
हुन्छ। मेलोडी भन्दाखेरि चाहिँ म मेरै कोच राजुको हेर्दा हेर्दै भन्ने गीत सुनाउन चाहन्छु, स्वीकार्नु होला।
Okay, please, with pleasure.
हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Thank you.
Really nice. Normally comfortable कस्तो गाना गाउन तपाईँलाई लाग्छ? किनभने रकिङ सङ हामीले तपाईँको स्टेजमा देख्दाखेरि तपाईँ एकदमै कन्फिडेन्टली गाउनु हुन्थ्यो होइन, सो लाइक कस्तो गीत गाउनु कम्फर्टेबल लाग्छ?
हजुर, मलाई हल्का रक गीत नै, रक प्याटर्न नै अब पहिलादेखि नै।
प्याटर्न नै मनपर्छ। तपाईँहरूको ब्यान्ड छ भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले गीत पनि आफै लेख्ने, आफ्नै ओरिजिनल सङ्ग्स पनि छ कि तपाईँहरू कभर मात्रै गर्नुहुन्छ?
हजुर अहिले चाहिँ हामीले चाहिँ अब ओरिजिनल सङहरू चाहिँ पब्लिस गरेको छैन होइन, अब गर्ने तयारीमा छौँ। हाम्रो अब मेरो आफ्नै ब्यान्ड छ, चार मेम्बर, चारजना हुनुहुन्छ, अहिले जापानमै हुनुहुन्छ उहाँहरू पनि। त्यसरी नै चलिरहेको छ।
विदेश बस्नुहुन्छ, IT पढ्नुहुन्छ, बिचमा म्युजिकलाई पनि समय दिन भ्याउनुहुन्छ, कतिको समय दिन पाउनुहुन्छ?
हजुर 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 हजुर। म्युजिकलाई समय त छैन है, एकदम क्लियरली कुरा गर्दाखेरि चाहिँ समय दिनै भ्याउँदैन। कतिवटा सुतौँ होइन, ट्रेनमा सुत्ने त्यस टाइपको टाइमहरू गइरहेको हुन्छ। त्यही हो, अब खाजा टाइममा, ब्रेक टाइममा अनि काम गर्दा गर्दा पनि गुनगुनाउने गर्दछु त्यसलाई नै।
विदेशमा कति घन्टा काम गर्नुहुन्छ?
विदेशमा भन्नुपर्दा चाहिँ अब दिनमा स्कुलदेखि लिएर अब काम गर्दा चाहिँ दिनको चाहिँ 18 घन्टा चाहिँ हामी अन नै हुनुपर्छ।
18 घन्टा सबै काम, स्कुल पछि बल्ल अनि आफ्नो लागि खाना खाने, सुत्ने, अनि त्यो टाइमबाट अलिकति लुकाएर चोरेर चाहिँ
हजुर गरेर। हजुर हजुर हजुर, त्यही हो, त्यति नै। हजुर, 15 चाहिँ 15देखि 18को बिचमा चाहिँ हामी अन हुनैपर्छ।
बिचमा अनि म्युजिक आउँछ, म्युजिक चाहिँ लास्ट प्रायोरिटी।
हजुर हजुर, लास्टमा एकदम एकदम।
सो लङ टर्ममा चाहिँ आफूलाई कुन पोजिसनमा हेर्न चाहनुहुन्छ, as a musician or as an IT specialist?
Musician नै हो।
Musician नै।
हजुर एकदम।
म्युजिक सिक्ने विचारमा हुनुहुन्छ कि?
सिक्ने एकदम रहर त छ, तर सिक्ने मौका नै जुरेको छैन, अब टाइम पनि छैन। अब जापानमा सिक्ने टाइम पनि छैन, अब सिकाउने मान्छे नै हुनुहुन्न होइन। अब जापानिज स्टाइलले सिकेर पनि भएन। अब नेपाली गीत गाउनेले अब नेपाली म्युजिकमा अलिकति फक्त व्यक्तिहरू हुनुहुन्छ, तर उहाँले पनि टाइम दिन सक्नुहुन्न, त्यस कारणले चाहिँ सिक्न चाहिँ अब चाहिँ सकिन्न होला।
चान्सेसै छैन है।
हजुर
भने पछाडि सिक्ने चान्स नभए पनि त्यहाँ अब जापानमा हुनुहुन्छ, जापानिज सङ गुनगुनाउने गर्नुहुन्छ कि हुँदैन?
हजुर
नेपाली भाषा बाहेक अरू गीतहरू गाउनुहुन्छ कि हुँदैन?
हुन्छ।
जापानिज भाषा गीत पनि गाउनुहुन्छ?
हजुर हजुर।
हामी सुनौँ न त्यसो भए, एकदम युनिक हुन्छ हाम्रो लागि होइन, दुई लाइन नबुझे पनि।
जापानिज भन्नाले पनि यो परेलीमा हजुरले पनि सुन्नुभएको गीत होला, सम्पूर्णले सुन्नुभएको गीत होला। परेलीमा अब जापानिज भर्जनमा हाम्रो एडिन दाइले गाउनुभएको छ, त्यो नै गुनगुनाउन चाहन्छु है।
ओके,
सोनो मामा開け閉めて瞳を閉じてそのまま開け閉めて瞳を閉じて離さないでそのままずっと君のこと感じてたから君の心に預けてこれは君の響き君の瞳にとどめてこれは君のためपरेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। Thank you.
Really nice. त्यो ठ्याक्क नेपाली जुन हो नि, त्यसमा पनि किमोनो पनि भनेको छ हो, किमोनो भनेको त जापानिज ड्रेस जस्तो लागेको थियो कता कता।
हजुर त्यही हो। हजुर हजुर त्यस्तै छ।
Anyways, it was really interesting, कस्तो मजाले जापानिज ल्याङ्ग्वेजमा गीत गाइदिनु भयो हाम्रो लागि होइन।
Thank you.
मसँग केही टर्म्स छन् है, अनि तपाईँलाई म त्यो टर्म्स भन्छु, यहाँले चाहिँ को जजेसमा फिट हुन्छ अथवा त्यहाँमध्ये कन्टेस्टेन्ट्स कसमा फिट हुन्छ भनिदिनु है त।
हजुर हुन्छ।
It's very cool in the Voice of Nepal. It's very cool the Voice of Nepal.
Sushil Nepal,
Okay, it was very daring in the team.
Deep Shrestha.
Who is very boring?
Boring त छैन कोही पनि होइन, यो चाहिँ छैन कोही पनि।
All-rounder.
Pramod Kharel
Okay, so cool, daring, boring, all-rounder मा एउटा पिक गर्नु पर्दा तपाईँको?
अलराउन्डर।
Okay, so या तपाईँको ओभरअल तपाईँले अब द भोइसमा गएर तपाईँले जजेसको पनि थाहा छ, कोचेसले पनि कसरी गाउनुहुन्छ, तपाईँको फेभरेट पनि हुनुहुन्छ होला सम अफ देम होइन।
हजुर हजुर।
उहाँहरू बाहेक चाहिँ the voice of नेपालमा तपाईँको लागि कन्टेस्टेन्ट्स फेभरेट तपाईँको भोकल कसको लाग्छ, तपाईँको लागि बेस्ट भोकल कसको?
मेरो लागि चाहिँ बेस्ट दुईजना छ है एकदम, सुशान्त र याङ्की।
ओके, सो बेस्ट स्टाइल को एकदम स्टाइलिस लाग्छ?
स्टाइलिस
मै हो नि भन्नुहोस् न, मै हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब उनीहरूको नजरमा त अब सबैले अब मलाई नै भन्छ होइन, तर पनि मेरो नजरमा को छ अलिक स्टाइलिस?
हो भन्नुभयो।
मेरै अब ब्याटल पार्टनर सञ्जय महत, उसको
ओके, या उहाँको अलि बेस्ट सङ चोइस कसको लाग्छ?
सनी श्रेष्ठ।
अनि बेस्ट पर्सनालिटी?
को छ सोच्नुपर्छ है, सबै छ नि त नि, सबै राम्रो एकदम, सबैको यस्तो एक से एक लाग्छ होइन।
पर्सन या एक से एक लाग्छ।
को लाग्छ? सबै उस्तै लाग्छ।
एक से एक सबै बराबर, सबैको पर्सनालिटी खतरा।
हजुर बराबर छ त्यही त।
हुन त अब लाइक त्यो रियालिटी सोज भयो, सबैले हेर्ने भयो, सबैजना खतरा खतरा भएर आउनु भइहाल्छ होइन।
हजुर हजुर हजुर
सो या अनि तपाईँको विचारमा अब the voice of नेपालको भोइस बन्न होइन नम्बर वान को सफल हुन होला?
हजुर। त्यो त भन्नै गाह्रो छ होइन, एकदम अड्कल होइन।
अड्कल तै पनि उहाँले चाहिँ जित्न सक्नुहुन्छ भनेर।
त्यही हो, अब जहाँसम्म लाग्छ अब मेरै टिमले जितोस् भन्ने हुन्छ मलाई त होइन।
सो राजु लामाजीको कोही पनि भइदियो भने तपाईँ खुसी हुनुहुन्छ।
हजुर हजुर एकदम खुसी हुन्छ। हजुर
ओके, सो यहाँ तपाईँको अब ब्लाइन्ड अडिसनमा जब तपाईँले गीत गाइरहनु भएको थियो होइन, फर्किनु भयो दुईजना जजेस, दुविधा थियो कि थिएन सुरुमै?
हजुर हजुर।
कसलाई चाहिँ भन्ने, को कोचेसहरूमध्ये को कोचलाई चुज गर्ने भनेर?
दुविधा त थिएन। म
त तपाईँले तपाईँको कसलाई बोलाउनु भएको थियो होइन त्यहाँनिर
हजुर दाईहरू अब मलाई दिप श्रेष्ठ सर फर्किनुहुन्छ भने मैले आशै गरेको थिएन कि, त्यस कारणले दुविधा परेको म। हजुर।
मेन्टली प्रिपेयर्ड हुनुहुन्छ तपाईँ, हुनुहुन्थ्यो तपाईँ राजु लामाजीकै टिममा जानुहुन्थ्यो?
हजुर म चाहिँ प्रिपेयर नै थिएँ। अब मलाई जहाँसम्म लाग्थ्यो एउटा पनि फर्किन्न जस्तो लाग्थ्यो होइन, हेभी नर्भस यस्तो थियो कि अब थाहै छैन, अब खुट्टा कामिरहेको थियो, हात कामिरहेको थियो, मुटुले ठाउँ छोडिसकेको थियो होइन। फर्स्ट टाइम अब रियालिटी सोमा आएको, अब त्यही टाढादेखि आएको, यदि फर्केन भने कुन मुख लिएर फेरि त्यो विदेश फर्किने, त्यो टाइपको कुराहरू एकदम एकदम।
त्यो प्रेसर चाहिँ हुन्छ।
नेपालमै भएको भए त ल है ठिकै छ भन्ने हुन्थ्यो, अब उहाँ उहाँबाट आएको छ होइन, अलिकति सबको मनमा माया आशा लिएर आएको छ होइन, त्यस कारणले गर्दा एकदम उस थियो। त्यही हो, अब राज सर फर्किनु भयो, दिप श्रेष्ठ फर्किनु भयो, एकदम खुसी लाग्यो।
कतिको फ्यान फलोइङ्स बढ्नु भएको महसुस गर्नु भएको छ the voice of नेपालको प्लेटफर्ममा एक्सप्लोर गरिसकेपछि?
फ्यान फलोइङ त अब अलिअलि छ है। अब मलाई लाग्छ कि मेरो फ्यानहरू बनाउने टाइम चाहिँ अझै आएको छैन, स्ट्रगल गर्दैछु। कुनै दिन आउला नि, अब म पनि अब अलिक स्टार भयो भने हिँड्ने दिन, त्यही दिन कुरिरहेको छु स्ट्रगल गर्दै।
सो तपाईँ अब स्टार, सिङ्गर स्टार नै भन्न चाहनुहुन्छ?
त्यो नै हो।
शुभकामना छ यहाँको करियरको लागि।
हस्, धन्यवाद। हजुर, thank you.
So यस जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ, the voice of नेपालको प्लेटफर्मले के के दिलायो अथवा अनुभव अलिकति सर्ट फर्ममा भन्नुहोस्।
हजुर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आउँदासम्मको माया, ममता, साथ, सहयोग सबैले दर्शाइदिनु भयो। आउँदो दिनहरूमा माया गरिदिनु होला। मेरो ओरिजिनल सङहरू पनि आउँदैछ, सबैले माया गरिदिनु होला। Thank you.
Original सङको कुरा गरेर हाल्नुभयो, कहिले आउँछ होला, कति टाइम लाग्ला?
हजुर, मेरो चाहिँ अलिकति टाइम लाग्छ कि, किनकि रेकर्डिङ जापानमा गरेर चाहिँ सुट चाहिँ नेपालमा गर्ने प्लानिङ गरिरहेको छु सकेसम्म।
अब जापान जानुहुन्छ, रेकर्ड गर्नुहुन्छ अनि बल्ल हुन्छ
हजुर हजुर हजुर, त्यसको लागि अलिकति टाइम लाग्छ होला।
भनेपछि यो वर्षभरि चाहिँ लाग्न सक्छ।
हजुर
पक्कै पनि हामी प्रतीक्षा गर्नेछौँ तपाईँको नयाँ कामको।
हजुर
तपाईँको फोन पनि आइरहेको छ।
हजुर,
I know you must be busy. Thank you very much for your time.
हस्, thank you, thank you.
Thank you. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.